ल फ्रीमा पनि कस्तो मजा कलिलो छ क्या, कति ठाउँमा त पाउँछ मलाई थाहा छैन है। यहाँ चाहिँ किन्नु पर्दैन, बाटैभरि जङ्गलैभरि पार्कभरि जताततै हुन्छ ल। घरको छेउछाउतिर चाहिँ टिप्दाखेरि त सुसु गरेको हुन्छ डगीहरूले। अनि हामी चाहिँ 1.5-2 घन्टा जान्छ कि बेसी टाढो टाढो, अनि त्यहाँ चाहिँ टन्नै भेटी पाउँछ। ल फ्रेस मजाले धुइधाइ गरेर चाहिँ आज म यो साग चाहिँ पटपट पटपट फ्राई गर्छु ल त। यसलाई चाहिँ मैले चाहिँ 20-30 अथवा 10 सेकेन्ड जस्तो चाहिँ म अलिकति पानीमा उसिनेर फुत्त फालिदिन्छु ल। यसलाई चाहिँ यो सागलाई चाहिँ ल टक्कसँग कति राम्रो छ, किरा फट्याङ्ग्रा केही छैन कि अहिले सिजन भएको भएर। ल यसरी नै म सट्टै अनि भरे अन्तिममा चाहिँ घिउमा ज्याममा बनाउँछु। धेरैचोटि साल दिदीले यो मासुको बारेमा प्रशंसा गर्यो भनेर झ्याउ चाहिँ नमान्नु है, तपाईँलाई दिक्क चाहिँ नमान्नु, तर यो मासु यति मिठो हुन्छ। ल मजाले मसलाहरू पिसपास गरेँ, यसमा नुन सुन लाउनु पर्दैन, अलिअलि ग्रेभी खाने भने मैले धेरैवटा भिडियो बनाएको छु। ल मजाले खर्याएँ। यो तेल चाहिँ यसैबाट आएको है। आज चाहिँ अलिअलि मुस्तानेको ढिँडो पनि खाउँ भनेर सोचेको, कान्छीले फुपू खाउँ भन्दै थियो, फुपू नखाउँ ढिँडो खाउँ भनेर सोचेको छु। त्यही भएर ढिँडोसँग चाहिँ अनि बेथुको सागसँग चाहिँ ल यति मजाले भन्छ। अझै 15-10 मिनट जस्तो पकाउँछु अनि पाक्यो है त। अनि धनियाँ लगाएँ, खाना हाई नमस्ते ल सबैलाई नमस्ते ल।
हेलो नमस्ते।
आज चाहिँ मुस्ताङको ढिँडो, त्यसो सुँगुरको मासु यहाँ सधैँ खाने हामीले स्मोकी पोर्कको नै यो मासु मजाको छ। अनि त्यहाँबाट टक्क मेरो काइली बहिनीको टिमुरको छोप त सदाबारै भइहाल्यो। अनि यो घिउ चाहिँ एकदम मनपर्छ, भर्खरै यहाँ आधी जमिसकेको छ, आधी ढेँडो छ नि त। ल खर्सानीसँग अनि टिमुरको छोप, तर खर्सानी टिमुरको छोप खाएपछि त खर्सानी त अलिअलि कम कम नै खानुपर्छ, टिमुरको छोपमा सबै चिज रहेछ कि, त्यही भएर ल। ल अलिकति तेल चाहिँ कम्ती खानुपर्ने बनाएको।
आज दिदीले ढेँडो के अरे बनाइदिनु भयो
यहाँ लगाइदिनु भुइँमा, तर देखिँदैन होला क्यामेरा, तर यहाँ थोरै राख्छु ल, आधी तिम्रो।
अचार।
आज होइन टिमुर है यो त,
अह सेट, मुलाको अचार खाने भने त बिर्सेछु।
लिएन तिमीले अहिले दिउँसो थियो त किचनमा थियो नि त।
यस्तो राम्रो बनाउनु भएको दिदीले फापरको यो चाहिँ ढेँडो है।
ए अनि लैजाऊ है भनेको थिएँ त मैले तिमीलाई, बिर्सेछ। ढिँडो उयो के अरे मुलाको अचार, म त यो ढेँडो गर्दा लु खाऊ, ढेँडो अलिक खाऊ, घिउ चाहिँ मिठो हुन्छ।
थोरै हालिदिनु। कस्तो राम्रो बनाउनु भएछ आज। ल भयो
ल खाऊ अलिक खाऊ न, कस्तो थोरै खाऊ, खानुपर्छ।
भयो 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 दिदी।
लु खाऊ ल, सही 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 भएर अझै अकबर खान्छ कराक मराक गरेर।
यो चाहिँ आज हामीले मजाले पानीमा पहिला अलिकति दिदीले
उसिनेको 30 सेकेन्ड जस्तो, किनभने बाहिरको चिजहरू हो नि त, अब घरको बारीको होइन होइन। घिउ लगाएर पनि झ्याम्म है। यो घिउ त नेपालको नै चारबा हुन्छ हौ। ल अलिकति पेस्टोको ल है खायौँ ल। अब यो टिमुरको छोपसँग अब भोलितिर सिस्नो खाने। यो टिमुरको छोपसँग
यो घिउ कति मिठो हो क्या, अलिकति
टिमुरको छोप पनि आउँछ नि।
हालिदिउँ झोल झोल हालेर खानु है।
कान्छी खर्सानी त खाइँदैन जस्तो नि,
अबै खाने हो नि,
टिमुरमा गजबको पिरो क्या,
खोर्सानी नखाइकन त जिन्दगीमै।
तर यहाँ किनेको टिमुर त कान्छी नि पिरो अलिक कम हुन्थ्यो है। टिमुर यो चाहिँ फ्रीको साग है, बेथु घिउमा बनाएको यो नि।
मलाई अझै मारिया दिदीले डल्ले डल्ले विथ तामा हो कि के भन्ने चाहिँ यस्तो मिठो छ कान्छी। तिमीहरूकोमा आएको छ कि छैन? घरमा आएर हेरेको छैन, आएछ। अब म पनि हुन्छ नि,
हरा छ नि कि
जुन भए पनि हुन्छ।
हेत्तेरिका खर्सानी त
वाउ कस्तो मिठो भयो यो ढेँडो पनि यो मुकबाङले गर्दा सिकेको है।
हो मिठो। लु टिमुर सोप
नभए पहिला पहिला पापा मम्मीहरूको लागि चाहिँ बनाइदिन्थ्यो, हामी त कहिले खान थियो कि।
जसले ढेँडो खाइरहेको उसलाई थाहा हुँदैछ कि स्वाद। मेरो मम्मी पापाले ती स्वादै खानु न।
फेरि हाम्रो मम्मीलाई चाहिँ यस्तो गिलो गिलो खालको ढेँडो मन पर्दैन, मान्छेको आफ्नो स्वाद हुँदो रहेछ।
त्यस्तो भएको हो।
मम्मीलाई चाहिँ दह्रो खालको मनपर्छ।
बाटै पर्छ फ्रीको साग त तपाईँले।
यस्तो कलिलो छ फेरि एक मिनटमै टिपिसकिन्छ है, त्यस्तो बाक्लो अनि रहर लाग्दो खालको भयो कि।
धुलो मुलो हुँदैन, किरा फटेर छैन क्या अहिले सिजन भएर होला नि त। खै अलिक सुप लाउँदा म त घिउमा खाएको म त छ टिमुर सोप त यही मासुको उयो हो क्या, ग्रेभी के अरे तेल।
खानु त कस्तो दामी भयो। अनि टिमुरको छोप अलिकति हाल्यो।
वाउ
बिर्सेर खालि भातमै हात गइहाल्दो रहेछ। ढेँडो पहिला सक्दिउँ भनेको।
ढेँडो पहिला खानु चाम्रो भइहाल्छ, सेलाउँछ चाम्रो हुन्छ कि फेरि ढेँडो होइन।
त्यही त।
मैले त रातो खोर्सानी आज यहाँ मिचेर ढेँडोसँग मजाले खाने भनेर सोचेको थिएँ। टिमुरले
वाउ,
कानको जरी फुटाइदिन्छ।
टिम्बुर मन पराउनेहरूले चाहिँ टिम्बुरको छोप चाहिँ अर्डर गरिहाल्नु
योले खाने मैले थोरै हाल्छ भयो लु भयो अब चाहिँ यसको बिर्को चाहिँ यता छ ल, यता सारिहालेँ म चाहिँ।
बाबा। वाउ,
दुई थरीको घिउ देख्नुभयो होला, पुरानो पनि थियो नयाँ पनि त्यहाँ माथि राखिदिएको भएर चाहिँ त्यहाँ डिस्कलर चाहिँ देख्दैछ, तर त्यो होइन। घिउ ज्यामै खानु यसरी। खानु
एउटा
छ त्यहाँ।
खान्छु। वाउ,
हाम्रो मुलीको अचार चाहिँ के भइसक्यो देख्दै देख्दै मजाको घिउ छ।
मेरो दिदीको अस्ति नै अचार नआउन्जेलसम्ममा त्यही मुलाको अचार दिदी बहिनी नै त्यसमै झुन्डे झुन्डेको झुन्डे त्यसमै।
अचार बिहान नै दिउँसो जहिले पनि अहिले त साइडमा छ
अहिले त म त बिहानको त्यो ब्रेडहरू खाँदाखेरि पनि मेरी दिदीको त्यो अचार थोरै हालेर खाइदिन्छु, कस्तो मिठो हुन्छ।
अचार। सानो मिठो हुँदैन। स्पुन ए यहाँ रहेछ। ल यो चाहिँ सुँगुरको मासुको बोसो यहीँ लगाइदिएको मैले त, लगाइदिन्थेँ होइन मासु यसमा खाने। यो मासु पनि छाला साला फुत्ता फात्ता फालिदिएको मैले। यस्तो मिठो छ मासु, कुरा नगरौँ ल। बुझ्नु
ढेँडो खाइसक्नु भएको होइन? वाउ,
अब सिजनमा खाने क्या यो ढेँडो, के अरे यो कानीको टिमुरको छोप बब्बाल।
कतिवटा खानुभएको? तिनवटा।
तिमीलाई दामी चुप लगाइदिउँ अलिकति।
लगाइदिनु।
तेल चाहिँ राख्छु र, किनभने तेल घिउ धन्नै खान्छ भने अरू बेला थुक्पामा खानुहुन्छ ख्याल हुँदैन। यो चोक्टा चोक्टा मात्रै लगाउँ है त यसरी।
वाउ, सोलिड भयो, सोलिड। अझै ढेँडो नचपाइकन खानु पायो भने कति मजा आउँछ।
अब अर्किन्छ
त आउँदैन क्या।
भाततिर। साग पनि फेरि थोरै खाने होइन नि, साह्रै मिठो हुन्छ यो घिउसँग मेथी सेथी पड्कायो।
सुपर।
ल अब लास्ट एउटा खान्छौँ पाकेको। तिमीलाई यो
अनि तपाईँले खान्छु।
रसियो
ल चड्क्यो।
डेन्जर पिरो, त्यसको रसुयो नि त। ल ढेँडो र टिमुरको मजा स्वाद। अब मासु र भात छमछम तिमीलाई दिउँ कि आउने। ल कान्छीले किन दुःख दिनु भनेर क्या, जहिले पनि छाला केलाउँदै फाल्ने, अनि फाल्दै छाला पनि।
मलाई पो किन दुःख दिनु भनेर
अब घाँटी त
मासु हालेर खानु है।
सिकाउन थालिहाल्यो पिरोले,
टिस्यु दिउँ। मिठो, साह्रै मिठो है,
पिरो बा।
एकदमै
पानी खाउँ ल अलिकति बरु। लु पिरो पनि खानु मलाई नि।
रातो न रातो हुनुभयो। अब कत्रो डेन्जर खाएको त तपाईँले 3टा कि 4वटा खाइसक्नु भयो त। अनि
सबै हातमा पोल्यो, सबै लाग्छ त पोल्यो। अब
टिमुर पनि त्यस्तै खानुभयो।
टिमुर नखाने भयो। बेसरी पिरो छ टिमुरको अचार पनि। क्यामेरा त दिन्छ छैन, सबै पिरो भएन नि हातहरू सबै देऊ त।
टिस्यु दिउँ।
यसो धङ्गै खानुपर्छ। गजबले खानु मन लागेको थियो पिरो। कति झरेछ ल, आँखा पनि पर्छ। गजबले खानु पऱ्यो भने त।
4वटा कतिवटा खाइसक्नु भयो खोर्सानी? अनि
अब खाने कान्छीले जिम्मा लाग्यो। बेसरी पिरो भयो,
हत्ता खाइदियो दिदी
खाइदियो
खोर्सानीले।
पुरा अनुहार पोल्यो पिरोले। कस्तो मिठो है, लोभ लाग्छ खोर्सानी खानु पनि है। के गर्नु, मासु लगाउनु न।
लाउँछु,
ल यसरी खानेपछि मात्रै मजा आउने। हैट
मजा आउने। अनि एकछिन त आथु आथु हुन्छ।
साग भएर पप्रीहरू नलिएको क्या, ल त पप्रीहरू भयो त।
तर कस्तो मेरो मुखमा उ त आइरहेछ दिदी, त्यो गुर्गे खाम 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 जस्तो लाग्यो।
ल्याउ न, खाऊ न, खानुपर्छ खाऊ।
अहिले अन्तिममा एउटा खाम्ला ल। तपाईँ खानु मन लागेको छैन? आधी आधी खानु एउटा
यो बोसो हुँदा खाइहाल्यो त।
लिएर आऊँ, म लिएर आइहाल्छु ल।
अँ ल्याउनु। उयो पनि भन्छ। काशी दिजु लिएर आउनुभयो है।
लिएर आएको फेरि कस्तो खानु मन लागेको क्या।
यो चाहिँ अमिलो अमिलो शीतल पनि हुन्छ, खाऊ खाऊ। सुँगुर मासु पनि गजब हुन्छ है फेरि। यो
शीतल हुन्छ।
चिज फ्रिजमा राखेको।
मैले अघिदेखि क्या मेरो मनमा क्वेसन आइरहेको क्या, यो खानु पाए हुन्थ्यो, यो खानु पाए हुन्थ्यो। अघि दिदीले भन्न त भन्थ्यो आज साग छ नलैजा भन्थ्यो। ल ओके
सागसाग सब्जी भयो भने लाउनु मलाई तर
ल भन्नु त भने।
एकजना बहिनीले कमेन्ट गर्नुभएको थियो, दिदी यो पकाएको हो उसिनेको हो भन्नुहुन्थ्यो। यो काँक्रा यो रेडिमेड यसरी आउँछ र सानो सिसाको बयममा हुन्छ। योभन्दा सानो सानो पनि पाउँछ, ठुलो पाउँछ, साइज साइज अनुसारको। भेनिगर सेनिगर यहाँको के के लगाएर बनाउँछ, यहाँको मान्छेले बनाएको मिठो हुन्छ। उसिनेको होइन ल भनेको छु मैले, रिप्लाई पनि दिएछु।
टिमुर छोड्यो नि आथुथु बनाइदिन्छ ल समाउँदा अहिले भरे यति उठाएर चाहिँ फेरि के बन्द नगर्नु, गरिसकेपछि पुरै गर्नु फेरि उठाउँछ, त्यतै पोखिन्छ क्या, काम बढ्छ फेरि। अघि आथुथु बनाउँछ, अझै पोलेको यहाँ गएको लाग्थ्यो, फेरि खानु मलाई एउटा खोज्छ त, एउटा खोज्छ त खान्छु। अहिले मैले नसाएर उडाइदिएँ, के गर्नु है, खानु मलाई छ सुपे खान्छ सबै। मैले एउटा खोर्सानी फेरि टोक्नु पऱ्यो। अब यहाँ ओथुथु बनायो एउटा त जिब्रो सेलाउनु हुँदैन त, अनि हरहर भइहाल्छ खानु लाग्छ।
फेरि
साग त कान्छी के मिठो भएको नि, यो साग टिपेर लिएर अनि एउटा पानीले मजाले धोएर हामी चाहिँ यहाँ त्यसो गर्छौँ क्या। अनि 30-20 मिनट जस्तो चाहिँ, 30-20 सेकेन्ड जस्तो चाहिँ अलिक तातो पानीमा उसाउँछ, नै भयो खाऊ, भयो नै नै खाऊ
पुरानो
भयो।
टिमुरको अचार त
नलगाइदिउँ मैले जिब्रो नल्याउ सबै बिरो
धेरै भयो।
खाऊ न मासु सबै लगाइदिउँ
माथि खान्छु।
मासु लगाऊ, त्यो मिठो भयो। अनि मुलाको अचार भयो ताजा त यहाँ त साथी र कान्छी त मुत्ने र हग्ने पो हुँदैछ।
मुलाको अचार पनि पिरो होला है, मैले त चाखेकै छुइनँ मुलाको अचार त,
बेस त्यहाँबाट अस्ति मैले खाएको
चाखेकै छुइनँ म त।
अनि खर्सानी पनि टोक्यो अनि बिहोस हुँदैन।
अनि फेरि यति नभइकन त मजा आउँछ।
साथी 5 मिनट जस्तो आधा त्यस्तो भयो त, अनि फेरि नटोकी भयो।
हाम्रो मन मात्रै त्यस्तो हो कि तपाईँको मन पनि त्यस्तै हो? खै पिरो खानु मन लाग्नु खै
अझै अलिक साग बनाएर खाँदो रहेछ नि, धेरै हुन्छ होला, मैले थोरै मात्रै बनाएँ। कान्छीले यसको उयो बना भनेर चाहिँ मलाई एकपल्ट आउँछ, मलाई थाहा छैन नि त, म युट्युबमा हेर्छु।
साँधेर क्या खै बनिन्छ मिठो हुन्छ अरे भन्ने मलाई पनि थाहा छैन अहिले।
मलाई थाहा छैन
हाम्रो
किन पैसा लगाएर किन्नु कुरिलो, फ्रीमा पाउने खाने नि।
मेरो दिदीले निगुरोको अचार त्यो बनाउनुहुन्छ नि,
कति मिठो
भाङको छोपसँग त सही मिठो हुन्थ्यो होला हौ भाङको।
बाघको छोप त मेरो मारेको गएर थाहा भएको है। गजब थाहा खा। खर्सानी खाइसक्छौ?
मान्नुभयो तपाईँ,
मिठो भयो। काँक्रा लिँदा त एउटा कोक पनि ल्याउनु पर्छ, लगाइदिउँ मासु। लु भयो, मिठो गरी खायो।
यस्तो मिठो कि कुरै नगर।
अब यति खाएर 1-1.5 घन्टा पुरा जङ्गलतिर पुगिरहेको छु जहिले पनि। हिजो पनि त्यही गरेर लिएर यो बेलुका साग टिपिदिएको। यहाँ घरतिर छेउतिर टिप्नु हुँदैन, पप्पीहरू डुलाउँछ, हुन त हुन्छ यहाँ पनि, खाँदिनँ यहाँको चाहिँ सिसी लाग्छ। अन्त टाटा जङ्गलतिरको चाहिँ अझै छ लटरम्म।
बारी लगाएर छ हौ
कान्छीले भनेपछि एक कान्छीले भने जस्तै 1 मिनटमा 3-4 चाक त टिपिसकिन्छ। सही छ, कस्तो मजा छ क्या, कलिलो कलिलो, धुलो मुलो टाँसिँदैन, हुँदैन धुलो मुलो। अनि हरियो देख्छ क्या, जरामा टपक टपक टिप्दा त परक परक भाँचिन्छ। भयो ल, अब चाहिँ मजाले खायो। झन्डै म त काइलीको यो टिमुरको छोपले पनि भन्दा पनि खायो त, खर्सानी पनि खाऊ न खाऊ।
खाने
म त खाइसक्यो। हाम्रो गाउँमा फेरि यो के भन्छ, उजिन्डो के भन्छ होला है, भेन्ड के भन्छ होला है, के हो यो मुभी जरा सोधेर के भन्छ, भेन्डो के भन्छ
मिठो कसरी यो जरासँग कति मिठो भएको
होइन, के भन्छ होला खोइ भन्दा आयो भयो।
जेसुकै त्यही हो।
भन्नु त आउँथ्यो, बिर्स्यो भन्ने बेलामा। है
ढेँडो पनि कस्तो खाए जस्तो भएको है,
तातो खानुपर्छ हामीले।
योभन्दा धेरै ढेँडो भयो भने खाइ सक्दैन फेरि।
सक्यो।
अनि ढेँडो मात्र खाएर पनि हुँदैन, यति भयो भने भात चाहिँ पेटभित्र पस्नै पर्छ, नभए कान्छी दिदी साइली दिदी सुत्न सक्दैन।
भात त चाहिन्छ, नुडल मात्रै भएर पनि हुँदैन।
नुडलले त हुन्छ है।
होइन उयो के अरे, ए नुडल हुँदा खाँदैन भात त। पहिला त खान्थ्यौँ, आजभन्दा निकै सुध्रियो।
पहिला पहिला त मोमो खाँदा पनि खान्थ्यो।
नभए मोमो खाँदा पनि खान्थ्यो।
म चाहिँ होइन, झन् दिदी चाहिँ त्यो मोमोको सुप हुन्छ नि, त्यो मोमोको सुपसँग दिदीले प्रायः जस्तो खानुहुन्थ्यो।
यति भए त चाहिन्थ्यो। चाहिन्थ्यो।
म झन् पहिला पहिला त नेपालमा म पहिला पहिला नेपालमा हुँदाखेरि 4वटा 5वटा भन्दा म मोमै खान सक्दिनँ थिएँ नि।
कम्ती मिठायो
अनि त्यसपछि चाहिँ घरमा भात पकाउनै पर्थ्यो क्या, 4वटा 5वटा भन्दा।
त्यसै जे पनि बानी क्या। हाम्रो अर्जुन दाजु पनि त मोमो खानु मान्दै हुन्थ्यो, घिनाउनु हुन्थ्यो, खानै मान्दैन थियो। के हो यो डल्ला डुली कता कता भन्थ्यो, सेको पोलेको खानै मान्नु हुँदैन थियो। करेन्ट चाउचाउ त धेरै दूरको बात भयो, थुक्पा त धेरै दूरको बात भयो, गडौला हुन्छ खाना खाना भन्नुहुन्थ्यो। अनि त्यस पछाडि के खानु मान्दैन थियो, त्यो किमा नुडल त धेरै दूरको बात हो, उहाँलाई त झन् खानु मान्दैन।
कति गुलियो हो क्या त्यो।
अनि दुईवटा पिस भएपछि उसलाई मासु चाहिँ पुग्यो। अहिले त आधी किलो 1 किलो खाइसक्छ हामी जस्तै। जे पनि सङ्गत गुणा अनि खाँदै गयो डे बाई डे, अनि मिठो लाग्दै जान्छ नि त। त्यहाँबाट यति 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 हुँदै जाने हो क्या, त्यस्तो हो क्या। कतिले भन्नुहुन्छ नि तिमीहरूले खाने भात त 4 दिन पुग्छ, 5 दिन पुग्छ, 1 हप्ता 2 हप्ता। त्यो सानोदेखि यति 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 खाएको क्या, त्यहाँदेखि उता धेरै खाएको छैन क्या उहाँहरूले है। नरिसाउनु, सत्य कुरा हो, यति यतिदेखि खाएकै छैन उहाँहरूले। अनि उनीहरूको आन्द्रै यत्रो भएको छ कि यत्रो होइन। अब हामीले
किन रिसाउनु हो नि, साँच्चै कुरा त हो नि।
सानोदेखि धेरै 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 खायो होइन। अनि त्यहाँदेखि ए भनेर यति यति यत्रो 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 गर्दै यत्रो भयो। अहिले देखिहाल्नुहुन्छ हाम्रो सम्पन्न सामु का यो मिस्का बेन्सन है, तिनीहरूले अब अहिले यति यति खान्छ नि, देख्नुहुन्छ नि पिरो कस्तो खान्छ हाम्रो कालीले। अब तिनीहरू पछि हामी जस्तै हो, त्यो सानोमा जस्तो खुवायो त्यस्तै त्यस्तै हुँदै जाने हो। अनि उनीहरूको त्यो आन्द्रा लास्ट हुँदै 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 जाने हो क्या। यो मकबाङमा मात्रै यति धेरै खाने खाने होइन हाम्रो त। यो त तपाईँहरूले त जस्ट भिडियोमा मात्रै देख्नुपर्छ नि त, हामीले चिन्नेहरूलाई थाहा छ नि त यिनीहरूले कति खान्छ भन्ने थाहा छ के। भिडियोमा होस् तर अफ the भिडियोमा होस्, खाने नै यति नै हो। अनि जो जसले थोरै खानुहुन्छ तपाईँहरूले झनै राम्रो, बच्यो पनि, पैसा पनि बच्यो, जिउ पनि स्लिम भयो, हेल्थलाई पनि राम्रो भयो, बिना रोगी। हुन त रोगले सानो तिनो स्लिम फिलिम त भन्दैन होइन,
खुवाइ त्यो खानकीले भन्ने त
मान्छेको कतिवटा के हुन्छ
25% जस्तो चाहिँ खानकी पिनले हुन्छ, तर त्यस्तो हुँदैन।
त्यस्तो हो। त्यही भएर चाहिँ
धेरै खाँदै होइन, खाएर काम पनि त गर्नु पर्यो नि त, खाएर सुत्नु पो भएन त।
हामीलाई चाहिँ पुग्दैन, हामीलाई चाहिँ एक दिन एक हप्तालाई पुग्ने एकै दिनमा खान्छौँ हामी चाहिँ, हाम्रो परिवार होल परिवार नै खान्छौँ है। अनि यस्तो धेरै धेरै खाने चाहिँ हामीले धेरैचोटि धेरै ठाउँमा पनि देखेको छौँ, ज्यादा युट्युबतिर पनि देख्छौँ है, देखिन्छौँ। कति चाहिँ युट्युबको लागि खानुपर्छ है भनेर उहाँहरूले छादुन्जेल पादुन्जेल भनेर खानुहुन्छ उहाँहरूले चाहिँ होइन। कति चाहिँ नेचुरल देखिन्छ नि त भिडियोहरू, कति नेचुरलहरू देखिन्छ है,
रियल टाइपको
रियल टाइम उनीहरूको डे बाई डे खाने तिनीहरूको त्यही तरिका हो, उसले जसरी खान्छ मैले पनि त्यसरी खान्छु भन्ने टाइपको हुन्छ नि। कुनै चाहिँ रियल तरिका, कुनै चाहिँ फेरि मुकबाङ गर्नेहरू चाहिँ अलिक राम्रो राम्रो क्वालिटी ल्याइदिउँ, अलिक धेरै खाइदिउँ, यो पनि खाइदिउँ, त्यो पनि खाइदिउँ, त्यो पनि खाइदिउँ, अलिकति राम्रो देखोस् तपाईँहरूले हेर्नेहरूलाई भन्ने टाइपको हुन्छ र उहाँहरूले चाहिँ खानुहुन्छ भन्ने तरिकाले खानुहुन्छ, जबरजस्ती नै खानुहुन्छ उहाँहरूले चाहिँ।
इन्टरटेनमेन्ट होस् भन्ने खालको हुन्छ
त्यो पहिलादेखि खाएको होइन उहाँहरूले, किनभने हामी पहिलादेखिको 2 किलो 5 किलो 10 किलो मासु खाने आएको होइन नि त होइन। अब त्यो अलिअलि अलिअलि गर्दैछ बानी भयो त्यो अलग बात भयो, तर एकचोटि 2 किलो 3 किलो तर नरिसाउनु, सत्य कुरा हो त्यो चाहिँ। भात चाहिँ हामीले चाहिँ अब हामीले जन्मेदेखि खाएको भएर दाल भात तरकारी चाहिँ यति नै खान्छन् प्रायः जस्तो। अनि अरिजिनल भिडियोहरू कति देख्छौँ क्या त्यहाँनिर, दाल भात तरकारी यति नै खाएको।
नेपालीहरूले प्रायः।
अनि हामीले भिडियोको लागि खाएको तैँले अब तँलाई खाने त 15 दिन पुग्छ, तैँले खाने त 2 महिना पुग्छ, तैँले खाने त 1 वर्ष पुग्छ भन्नु हुँदैन नि। उसको पेटले जति माग्यो त्यति खायो कि, उहाँहरूको चाहिँ नेचुरल हो कि। अनि कतिले जबरजस्ती पनि खानुहुन्छ, त्यो चाहिँ हामीले देख्दै पनि आएको छौँ। अनि त्यो खाएर भरे के के हो
अब जबरजस्ती खाएको कि के खाएको त्यो चाहिँ थाहा भएन, पिलिक कि पिलिक गर्छ के हो त्यो चाहिँ थाहा भएन। अब
त्यस्तो हुन्छ नि त। अब तर कतिको चाहिँ नेचुरलै हुन्छ
भिडियो पिलिक कि पिलिक गर्छ, खै रियल खाएको हो कि साँच्चीकै खाएको हो के हो त्यो चाहिँ हामीलाई थाहा भएन, हमको पता नहीं।
होइन। पिलिक पिलिक नगरे पनि आजभोलि त एडिट गर्ने ठाउँ कति थरी थरीको निस्केछ अहिले, के को निस्केछ त्यो। तर जे होस् जसरी खाए पनि तपाईँहरूले इन्टरटेनमेन्ट गराइदिएर ऊ आफै पनि खुसी भयो भने सक्यो के। तपाईँहरूले जो मन पराइदिनुहुन्छ त्यही नै उनीहरूले डे बाई डे गरेर ल्याउने हो नि। तपाईँहरूले त्यसलाई विरोध गर्नुभयो भने त्यो फेरि दोहोऱ्याएर आउँदैन नि त त्यो भिडियो। ए मलाई यस्तो नमन पराएर रहेछ, मेरो चाहिँ कालो कत्रो थाहा पाएछ, अथवा मैले चाहिँ यस्तो गर्दो रहेछु त्यस्तो गर्दो रहेछु भन्ने कुरा थाहा पाइसकेपछि उनीहरूले ल्याउँदैन कि। तपाईँले मन पराइदिनुहुन्छ, उसलाई झन् अझ उत्साह हुन्छ, झन् अर्को राम्रो ल्याउँ, अझै अर्को राम्रो ल्याउँ भन्ने चाहना हुन्छ नि त उहाँहरूलाई।
राम्रो गर्ने हो।
अनि उहाँहरूले ल्याइदिनुहुन्छ, तपाईँले मन पराउनु त्यति नै हो। अब हामी चाहिँ योभन्दा धेरै भिडियोलाई तेर्सारे थर टन्नै लिएर आयो भने खानु सक्दै भरे भरे छाती जान्छ है।
अनि यति नै हो खानु सक्नु। जति तपाईँहरूले 7 दिनको लागि तिमीहरूले खान्छौ भन्छ नि त्यति नै हो हामी चाहिँ खाने, योभन्दा अधिक खाँदैनौँ। अनि हामीले भिडियोको लागि बनाउने भनेको डे बाई डे भने त्यो एक्स्ट्रा किनेर लिएर आउँदैनौँ भिडियोको लागि। जे हामी घरमा खानु मनपर्छ त्यही ल्याउने छट्ट खाने, मन पराइदिनुले मन पराइदिनुहुन्छ, नमन पराइदिनु हुनेले ब्लक हान्नुहोस्।
तिमीहरूले कति खाएको सुँगुरको मासु, कति खाएको।
त्यस्तो हो नि त।
अब हामीलाई सुँगुरको मासु नै मनपर्छ, हामीलाई त्यस्तै सी फुडहरू त्यस्तोहरू नमन।
त्यही हो,
अब हामीलाई जब मनले मान्दैन त खानै सक्दैनौँ त तपाईँहरूले त्यो खा त्यो सी फुड खानेहरू पनि अरू च्यानलहरू टन्नै छ त, त्यहाँ सर्च गरेर हेर्न गए पनि हुन्छ नि त।
त्यस्तो क्या हुन्छ।
हामीलाई नै खा खा भनेर हाम्रो मनले मान्दैन नि त त्यो खानाको लागि। तिमीहरूले कति खाएको सुँगुरको मासु, त्यो काइली दिदीको अचार कति देखाएको, अनि काइली दिदीको अचार यहाँ टेबलमा राखेपछि क्यामेरा तेर्साएपछि
एक दुईजनाले भन्नुहुन्छ क्या त्यत्रो गरेर कुरियर गरेर मान्छेले बोकेर ल्याइदिएको यत्रो मेहनत गरेको चिजलाई अनि मिठोलाई त मिठो त भन्नु पर्यो नि होइन। तर यो अचारको बारेमा चाहिँ कतिचोटि भनेको भन्ने मान्छे चाहिँ उहाँले खानु पनि भएको छैन, स्वाद पनि थाहा छैन, त्यसै त्यो भिडियो सिडियो हेर्ने होइन, त्यसै आउने कमेन्ट गर्ने। हाम्रो दुईजनाको अनुहार देख्दा बित्तिकै एलर्जी भएर रिस उठ्ने मान्छे चाहिँ हो है, यो चाहिँ रियल हो के। तर जो हाम्रो नजिकको परिवार हुनुहुन्छ नि, हामीसँग जोडिनुहुन्छ नि फ्यामिली यो युट्युबमा, उहाँहरूले भन्नुहुन्न
तर के जहाँ पनि त्यस्तो कमेन्टहरू गर्ने मान्छे जहाँ पनि पुग्दो रहेछ अरे। यस्तो अरू अरूको पनि हेर्नुपर्छ है, मलाई यस्तो भन्यो त्यस्तो भन्यो भनेर जहाँ पनि पुग्नु चाहिँ हुँदो रहेछ।
पुग्दैन, प्यात्ता प्यात्ता आउँछ।
अब मान्छेको आफ्नो आफ्नो लागेको बानी भन्ने बानी होला नि त। अब
भने पनि नभने पनि हेर्नु मन लाग्दैन भने ब्लग ठोक्दैन जानुहोस्। मलाई हेर्नु मन लागेन साथीज्यू, मलाई ब्लग गर्नु आएन, तपाईँले गरिदिनुहोस् भने म ठाउँै ब्लग गरिदिइहाल्छु, टेन्सन नलिनुहोस्। त्यो मान्छे मन नै नपरी परी हेर्नुपर्छ भन्ने छैन होइन। अनि अब यो काइलीको अचार कति भन्यो भने अब हामीले योभन्दा अगाडि भनेको थियौँ त, भनेको थिएनौँ नि त। काहीँ कतै सर्च गऱ्यो भने त हाम्रो यो भिडियोमा यत्रो इयर भइसक्यो हामीले भिडियो बनाएको, हेर्नुहोस् त गएर काहीँ भन्यो। जब हामीले खायौँ र हाम्रो अगाडि आयो र टेस्ट पायौँ र जिब्रोले स्वाद लियो तब त भनेको नि होइन। तपाईँहरू पनि खानुहुन्छ कि भनेर भनेको। यो कान्छीको के अरे मेरीको अचार चाहिँ ल यस्तो वाउ छ भनेपछि यसमा साइली र कान्छीले भन्यो वाउ पो छ कि भनेर चाख्नुहुन्छ कि भनेर भनेको के, तपाईँहरूलाई रिसाउनुहोस् भनेर भनेको होइन नि।
यदि मनपर्छ भने, मन पर्दैन भने त
मनपर्छ भने होइन। अब कतिलाई त टिमुर मन पर्दैन भने त ब्लग गर्नु आएन युट्युबमा भन्यो भने सानो दिदी तपाईँहरूलाई सुन्दा सुन्दा वाक्कै ब्याक्त भयो छाता आयो मलाई पात आइसक्यो, ब्लग गरेर भाग्नुहोस् भनेर भन्नुहोस्। तपाईँको आइडीलाई म पुरै ब्लग हालिदिन्छु, त्यो टेन्सन नलिनुहोस्। तर धेरै जस्तो त फेकमा आउनुहुन्छ, तर थोरै जतिले भन्नुहुन्छ एउटा दुइटा उफ्रेर आउनुहुन्छ, मन पर्दैन भने ब्लक गरेर जाँदा हुन्छ।
एउटा दुइटा
अनि यदि ब्लक गर्नुलाई सक्नु भएन आएन भने सानीलाई उयो गर्नुहोस्, त्यहाँनिर कन्ट्याक्ट गरेर मलाई ब्लक हालिदिनु दिजु, तपाईँहरूको एलर्जी भयो मलाई त सुन्दा सुन्दा भन्नुभयो, म ब्लक गरिदिइहाल्छु।
ब्लग गर्नुमा नम्बर 1 हुनुहुन्छ, ब्लग हानिदिइहाल्नुहुन्छ।
बल्दै हाल्छु म त यस्तरी ब्लक हानिदिइहाल्यो। मन पर्दैन भने हेर्नु हुँदैन नि। हामीलाई पनि कति चिजको मकबाङ गर्ने मान्छेहरू मन पर्दैन होला, कता के गर्नु कहीँ कतै गएर हामीले ब्याड कमेन्ट गर्दैन, यतिखेर भएको छ, कहिले गर्दैनौँ। त्यो मान्छेले भन्छ नि ए कति साह्रो आएर टिकटकमा उफ्रेको, मैले कान्छीलाई पनि भन्छु जसलाई पर्छ त्यसलाई त्यसले चाहिँ जवाफ दिने हो कि होइन। त्यो मान्छेलाई कोट्याइसकेपछि त्यसलाई चलाइसके पछाडि गोबर सर्प त ठुङ्छ नि त, त्यसरी ठुङ्ने हो कि। त्यो तपाईँले पनि त्यसलाई नचलाउने, मैले पनि त्यसलाई नचलाउने भनेपछि चाहिँ उसले पनि तपाईँलाई कोटाउँदैन, मैले पनि उसलाई कोटाउँदिनँ कि। त्यो हो नि त कुरा। ए यसको भात खाएको यस्तो रे त्यस्तो रे उस्तो रे त्यस्तो भने चाहिँ मान्छेले रिस उठ्छ नि त, उठ्दैन त, त्यसको जवाफ त दिनु पऱ्यो। त्यो हो क्या कुरा भनेको चाहिँ। ल जे होस्, तपाईँलाई एक हप्ता पुग्यो भने दुई हप्ता पुग्यो भने हामीले चाहिँ एकै दिनको खाइदिन्छौँ है। हामी चाहिँ खानु चाहिँ यसरी नै जन्मेको हो। मेरो त जेठी दिदी बाउ आमाले पनि यत्रो यत्रो खुवाउँदै खुवाउँदै आन्द्रा यत्रो भएको छ, अब त यति खान्छु भन्दा त भुँडी त अगाउँदैन, आँखा पनि निदाउँदैन, चिम्लिँदैन भने यति नै खाने। सकेसम्म मलाई लाग्छ नेपालीले खाने नै यति नै होला है। अब सुखमा बसेकोहरू एकदमै भएकोले पिज्जा खाने यो खाने भन्ने भयो होला झन् त्यो होइन, त्यो सुखमा बसेर त झन् साह्रो ढाँटेको होइन।
ए खान्छ हौ खान्छ, त्यो बढी लाग्छ भनेर त्यो
उनीहरू जस्तो लोभी र उनीहरू जस्तो कन्जुसाइ, उनीहरू घरमा वर्षमा एकचोटि भात मासु पाक्छ है, पाक खाँदै खाँदैन।
त्यस्तै भन्छन् त्यो।
त्यो त हामीले देखिआएको छौँ, हाम्रो छरछिमेकी पनि छ, यो भिडियो पनि हेर्छ, उनीहरूलाई थाहा छ। कम्ती लोभी हुन्छ धनी मनीहरू झन्, बरु हामी त आज कमाउने भोलि खाने अलिकति थोरै राख्ने खालको मान्छेहरू हौँ कि। अझ झन् हामीले भन्दा के भन्छ त्यो घर बनाउनेहरू हुन्छ नि दाजुभाइहरू मिस्त्रीहरू, उहाँहरूले खान्छ दिन नै दिन, कलेजो जाते खाने कि आन्द्रा भुँडी खाने कि खसी खाने कि के के खाने आफूलाई मनपर्ने डेली हुन्छ उनीहरूको घरमा भात मासु जहिले पाक्छ। त्यो भनेको सन्तुष्ट हो क्या मान्छेले। अनि आफूले खानु पाउँदैन, अनि नपाएपछि के गर्ने त, क्याङ क्याङ गरेर आएर कमेन्टमा ठोक्ने हो क्या। त्यो यो कुरा नरिसाउनुहोस्, रिसाउनु मलाई लाग्छ रिसाउनुहोस्, मेरो रियल परिवार त रिसाउनुहुन्न, रिसायो रिसाउनु आज त मैले भनिदिएको हो। त्यही भएर अहिलेको अचारलाई धेरै भनेको छैन, कुरामा कुरामा आउँदा निस्किहाल्ने हो।
अब भन्न चाहिँ कसैले पनि केही भनेको छैन है, त्यस्तै कुरामा कुरा आउँदाखेरि निस्केको।
तर यो अचारको बारेमा चाहिँ आज कमेन्ट आएको थियो, कति काइलीको अचार कति काइली मलाई एडिट गरेर पठाएको छ क्या जिब्रो, त्यो पुरा एङ्ग्री भएर क्या त्यो इमुजी हो कि मिमुजी पठाइदिएको थियो होइन। अनि मैले लेखेको थिएँ उहाँलाई कमेन्ट, उहाँले पनि हेर्नुहुन्छ होला सायदै, तपाईँलाई मन पर्दैन भने ब्लक हानेर जानुहोस् बहिनी भनेर मैले भनेको थिएँ कि मन पर्दैन हेर्नु हुँदैन नि, किन आँखालाई दुःख होइन, त्यो दिमागलाई दुःख, भुँडीमा भोक लाग्छ, खानु पर्यो छैन होइन भन्ने बित्तिकै हुँदैन। कोही सुतेर हेरेको हुन्छ, कोही घुमेर हेरेको हुन्छ, कोही गाडीमा जाँदा गरेको हुन्छ भन्ने बित्तिकै हुँदैन, हुँदैन। नहुनेपछि रिस उठ्दो हो कि के हो कुनी है, एक दुईजना त्यस्तो हुँदो रहेछ। लु जे होस् खायौँ मजाले, हामी त फापरको रोटी फापरको ढेँडो मुस्ताङबाट लिएर आएको मेरो काइलीको अचार फेरि पनि भन्छु, बडो मिठो छ यो टिमुरको छोप।
टिमुरको छोप एकदम मिठो।
अनि सिकुटीको यसमा पिरो पनि खानुलाई ठिक छ, पिरो खानुलाई पनि ठिक छ। अन्त पिरो होइन अलिक कम खान्छु भन्दाखेरि पनि थोथोरै लगाएर खाँदा पनि ठिक हुन्छ। थुक्पाको सुपमा, हड्डी खुड्डीको सुपसँग, मोमोको सुपसँग खाँदा चाहिँ बडो मिठो छ। राम्रोलाई राम्रै भन्ने, भएकोलाई भएकै भन्ने, अँ त हो त भन्नै पऱ्यो।
अब अरू भन्नको लागि त हामीले अरूको चाखेको छैनौँ, टेस्ट गरेको छैनौँ, अब कसको भन्ने?
लु काइलीको छ, खाएकै छैन, चाखेको छैन।
काइलीकै अचार खाइरहेको छौँ, काइलीको अचार भन्नु पर्यो।
त्यस्तो चाख्ने हामीलाई संजोग जुड्यो भने जस्तो छ त्यस्तै भनिदिन्छ उहाँहरूको पनि होइन। सबैको अचार त आफ्नो ठाउँमा मिठो नै हुन्छ, राम्रो नै हुन्छ। कसैकोमा यो हुने त्यो नहुने त हुन्न, सबैको मिठो हुन्छ। तर हामीले चाहिँ यो खाएको भएर काइलीको अचार, काइलीको अचार, काइलीको अचार भनेर लु जा, कसलाई रिस उठ्छ, लु रिस उठ्छ। अब चाहिँ बिदा हुन्छ ल, कान्छी दिजु, साथी दिजु, हजुरहरू, बाई बाई।
ल बाई।
ल थाउजन्डमा उडी उडी चुप्पा, बाई बाई। ल।